फागुन महिनामा जन्मिने व्यक्तिले यो एउटा गल्ती कहिले पनि नगर्नु। 99% फागुन महिनामा जन्मिने व्यक्तिलाई थाहा छैन कि तपाईको कुण्डलीको 11 अङ्क लेखेको ठाउँमा सूर्य ग्रह बसेका हुन्छन्। भगवान शिवजीको अति नै कृपा भएपछि मात्रै फागुन महिनामा व्यक्तिको जन्म हुने गर्दछ। किनभनेदेखि सूर्य ग्रह 11 स्थानमा गएर 11 अङ्कमा गएर तपाईको कुण्डलीमा बसेका हुन्छन्। त्यसले गर्दाखेरि सूर्य ग्रह 11मा बस्नु, भगवान शिवजीको अङ्क अति प्यारो अङ्क 11 अङ्क, एकादश रुद्र पनि भनिएको छ। त्यसले गर्दाखेरि शिवजीको 11वटै स्वरूपको कृपा फागुन महिनामा जन्मिने व्यक्तिलाई हुने गर्दछ। आज फागुन महिनामा जन्मिने व्यक्तिको 3वटा रहस्य खोल्दैछु। फागुन महिनामा जन्मिने व्यक्ति कस्ता हुन्छन्, यिनीहरूको स्वभाव कस्तो हुन्छ, 11 अङ्कमा सूर्य ग्रह बस्नुको रहस्य के हो, के गर्दा तपाईलाई फलिफाप हुन्छ र कुन गल्ती तपाईले गर्नै हुँदैन। यो भिडियोमा सम्पूर्ण कुराहरू स्पष्ट रूपमा बताउनेछु। यो उमेरदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै आएको म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई शास्त्रको प्रमाण दिएर पनि भन्छु, शुक्लः परोपकारी च। तपाईहरू हृदयको भित्र पाप नबोक्ने मान्छे अरे। किनभनेदेखि शुक्लः भनिएको छ, तपाईहरूको हृदय सेतो हुन्छ अरे। किनभनेदेखि तपाईहरू परोपकारी हुनुहुन्छ। परोपकारी, अर्काको उपकार गर्ने, मै खाउँ मै लाउँ अरू मरुन् भन्ने भावना तपाईमा रहँदैन। सबैलाई होस्, मलाई मात्रै नहोस् भन्ने खालको परिस्थिति तपाईमा रहन्छ। त्यही परोपकारीको भावना भएर कोही दुखी, कोही गरिब, कोही तपाईसँग माग्न आए, कुनै पनि प्रकारले कसैलाई अप्ठ्यारो परिरहेको छ भनेदेखि सबभन्दा पहिलो हात सहयोग गर्ने तपाईँकै हुन्छ। यसै कारणबाट तर यस्तो योग बन्छ, हजुरले सबैको दुःख देख्नुहुन्छ, तर जिन्दगीमा धेरैले भोग्नु भएको होला, बार बार तपाईँलाई नै घात पर्छ। तपाईँलाई दुःख पर्दाखेरि प्राय एक्लै बन्नुपर्छ अरे, त्यस्तो योग बनेको हुन्छ। त्यसो हुँदाखेरि धन विद्या पढाइबाट तपाईँ धेरै माथि पुग्न सक्नुहुन्छ। पढ्ने क्षमता तपाईँमा राम्रो हुन्छ अरे र ठुलो सम्पत्ति विद्याले आर्जन गर्ने योग बनेको हुन्छ। पढ्नुहोस्। त्यसो भएर विद्यार्थी भाइ बहिनीहरू, शिवजीको उपासना कृपा त भएको हुन्छ, मैले भनिहालेँ। किनभनेदेखि भागवतमा पनि भनिएको छ, विद्या कामस्तु गिरिशम। विद्यार्थीले शिवजीको उपासना गर्यो भनेदेखि छिट्टो विद्या प्राप्ति गर्ने योग पनि बनेको हुन्छ। त्यसमा पनि शिवकै कृपाले तपाईँहरूलाई विद्याबाट धन विद्या, धन कमाउने कहाँबाट भन्दाखेरि विद्याबाट अरे। नयाँ नयाँ स्किल सिक्ने तपाईँहरूको चाहना हुन्छ, नयाँ नयाँ कुराहरू सिक्न तपाईँहरूमा एकदमै ट्यालेन्टेड त्यो गुण हुन्छ। बुढेसकाल लागे पनि नयाँ चिज सिक्नुपर्छ भन्ने भावना कहिल्यै पनि तपाईँबाट हटेको हुँदैन। जे कुरामा पनि सिक्ने सिक्ने भन्ने खालको कुनै कुरा हेर्ने बित्तिकै तपाईँलाई ठ्याक्कै आइहाल्छ अरे। हिक्मतिला हुनुहुन्छ, आँट गर्न सक्ने खालका, प्रेम गर्न सिपालु हुनुहुन्छ, माया प्रेम गर्न अति नै सिपालु, सुरवीर प्रकृतिका हुनुहुन्छ र सँगसँगै मिलनसार पनि हुनुहुन्छ। सबैको दुःखलाई बुझ्ने इखालु पनि हुनुहुन्छ। कसैले केही भनिदिइहाल्यो भने नि यति नमजाले तपाईँलाई त्यो हृदयमा लाग्छ, किनभनेदेखि सूर्य ग्रह 11 अङ्कमा बसेर तपाईँलाई आत्मसम्मानको कदर गर्ने व्यक्ति बनाएको हुन्छ। जसले तपाईँको सम्मान गर्छ त्यसलाई धेरै नै तपाईँले सम्मान गर्नुहुन्छ, तर अपमान गर्नेलाई तपाईँले फेरि अलिकति पनि सहन गर्न सक्नुहुन्न। किनभनेदेखि धैर्यताले निर्णय गर्ने क्षमता त हुन्छ, तर रिसको पोको पनि हुनुहुन्छ कि तपाईँहरू। अत्याधिक रिसाउने बानीले जिन्दगीमा हानि पनि गरिरहेको हुन्छ। सूर्यग्रह 11 अङ्कमा बसेर लाभको योग बनाइराख्दाखेरि तपाईँलाई तर अलिकति कन्फिडेन्ट लेभल हाई पनि बढी हुन्छ र यसै कारणले मैले चाहेको कुरा पुरा हुन्छ नै भन्ने खालको घमण्डको कारणले तपाईँले ठुलै कुराहरू नाश गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि यो कुरामा चाहिँ अलिकति केयर गर्नुहोला। आफ्नो घमण्डलाई त्याग्न सक्नुभयो भनेदेखि फागुन महिनामा जन्मिने व्यक्तिलाई कहिले पनि कसैले पनि रोक्न सक्दैन, त्यस्तो योग बनेको हुन्छ। हेर्नुहोस्, फागुन महिनामा जन्मिने व्यक्तिहरू परोपकारी हुन्छन्, रिस धेरै उठ्छ यिनीहरूलाई। त्यसै गरी यिनीहरू पैसा कमाउन पनि धन विद्या, धन कमाउन पनि जान्ने तर खर्च गर्ने नजान्ने, कहाँ खर्च गर्ने भन्ने कुरो तपाईँले एकदम कन्ट्रोल गर्न सक्नुहुन्न अरे। त्यसले गर्दाखेरि छिट्टो अर्काको दुःख देख्ने, छिट्टो कुनै कुरा किन्न मन लागिहाल्ने, एकदम खर्चालु स्वभाव भएको कारणले गर्दाखेरि कमाउनु त हुन्छ तर जोगाउन धेरै नै गाह्रो परेको हुन्छ। माया गर्न सिपालु हुन्छन्। फागुन महिनामा जन्मिने व्यक्तिसँग प्रेम गर्न डराउनु हुँदैन। यिनीहरू एकदमै इमान्दार, एकदमै लोयल भएर आफ्नो सम्बन्धलाई निभाउन सक्दछन्। तर यिनीहरूलाई कसैले चिट गर्छ भनेदेखि जिन्दगीमा तिनीहरूले चाहिँ फर्किएर नहेर्न पाए हुन्थ्यो, अनुहारै नदेख्न पाए हुन्थ्यो भन्ने खालको मनस्थिति सोच राखेका हुन्छन्। त्यसले गर्दाखेरि यिनीहरूसँग अवसरवादीहरू टाढेर आउनुपर्छ। यिनीहरू त्यस्ता व्यक्तिलाई चिनी पनि हाल्छन्। फागुन महिनामा जन्मिने व्यक्तिहरू एकदमै हिम्मतिला, साहसिला र सहयोगी र हृदयबाट दुखित हुन्छन् अरे। किन त भन्दाखेरि सबैलाई सहयोग गर्छन्, सबैको होस् भन्न चाहना गर्छन्। कलियुगको स्वभाव पनि तपाईँ परोपकारी पनि हुनुहुन्छ, तर तपाईँलाई पर्दाखेरि जहिल्यै कसैले साथ नदिएको भएर तपाईँलाई जहिले तपाईँ चाहिँ सबैलाई होस् भन्ने, कसैलाई धोका नदिउँ भन्ने, तर बार बार धोका खाइरहने स्थितिहरू सूर्य ग्रहले पनि तपाईँलाई बनाएका हुन्छन्। र भनिएको पनि छ, अरुण यार्त सुखी भवेत्। अरुण यार्त, सूर्य चाहिँ 11 घरमा गएर बसेपछि आर्त हुन्छ, दुखित हुन्छ, बेला बेलामा उसलाई जुन पीडा परिराखेको हुन्छ। त्यसले गर्दाखेरि जीवनमा धेरै पटक ठोक्कर लागेर धेरै पटक तपाईँले चाहिँ अनेक व्यक्तिहरूको भनौँ न सङ्गतमा पर्दाखेरि धोका खाएर बार बार सिक्नुहुन्छ। तर पनि अब त गर्दिनँ भन्नुहुन्छ नि, अब त होस् कसैलाई दुःख परेमा दिँदै दिँदै भन्नुहुन्छ, तर बार बार फेरि सहयोग गरेर फँसिराख्नुहुन्छ। फागुन महिनामा जन्मिने व्यक्तिको पैसो चाहिँ धेरै फस्छ अरे क्या, कसैलाई दियो भने फर्किनै गाह्रो हुन्छ। तर तपाईँको हृदय कस्तो भने आफूलाई भरैलाई साँचेको कुरा पनि तपाईँले कोही अहिले ल्याएर दिइहाल्छु भन्यो भने पैसा दिने अथवा कुनै पनि अर्काको दुःख देख्नै नसक्ने, आँखाबाट आँसु आउने खालको प्रकृति तपाईँको हुन्छ। जस कारणले बार बार फस्नुपर्छ। यो कुरालाई विशेष केयर गर्नुहोला। र फागुन महिना जन्मिनुभयो, कति गते जन्मिनुभयो कमेन्टमा लेखिदिनु होला, कति गते जन्मिनुभयो र तपाईँको गतेमा कोही जन्मिनु भएको छ कि छैन हेरिदिनु होला। फागुन महिनामा जन्मिने व्यक्तिले कमेन्टमा ओम नमः शिवाय अवश्य पनि लेख्नुहोला, किनभनेदेखि शिवजीको ठुलो कृपाले मात्रै तपाईँलाई हैन यो फागुन महिनामा जन्मिने अवसर मिलेको हो। त्यसले गर्दाखेरि शिवरात्रिको महिना यो महिना पर्छ। शिवजीको अङ्कमा सूर्य ग्रह बसेका छन्। 11वटा रुद्रको कृपा पाउनको लागि विशेष फागुन महिनामा हजुरले चाहिँ शिवजीको उपासना गर्नुपर्छ अरे। र सधैँभरि उपासना गर्दा पनि शिवजीको तपाईँलाई फलिफाप हुन्छ। त्यसो हुँदाखेरि ओम नमः शिवाय लेखिदिनु होला। हो, त्यो गल्ती पनि त्यही हो, शिवजीको उपासना नगर्नु। तपाईँले सबै देवतालाई मान्नुभयो, शिवजीलाई मान्नु भएन भनेदेखि चाहिँ फागुन महिनामा जन्मिने व्यक्तिहरूको उन्नति हुँदैन। त्यसले गर्दाखेरि तपाईँको रक्षक पनि शिवजी हुन्, तपाईँलाई छिट्टो उन्नतिमा पुर्याउने पनि शिवजी हुन्। शिव भगवान्ले तपाईँको शिरमा आशीर्वाद दिएका हुन्छन्। त्यसले गर्दाखेरि भगवान् शिवको अगाडि झुक्नुभयो भने विशेष लाभ मिल्छ। र एउटा उपाय, तपाईँले कुनै पनि शिवजीको आफै उत्पत्ति भएको शक्तिपीठको दर्शन गर्नु विशेष लाभदायक हुन्छ। त्यसले गर्दाखेरि जहाँ भए पनि शिवजीको बेला बेलामा शक्तिपीठको दर्शन गर्नाले तपाईँको सूर्य ग्रहको अधिष्ठात्री देवता पनि शिव हुन्। शिव त्यसो हुँदाखेरि शिवको उपासनाले सूर्य ग्रह पनि अत्यन्तै खुसी हुन्छन्। र एकादश घरमा अर्थात् 11औं एकादश रुद्र शिवजीको अङ्क एक अङ्कमा गएर सूर्य बस्दिनाले झनै ठुलो कृपा तपाईँलाई मिल्छ। त्यसमा पनि फागुन महिनामा शिवजीको महिना हैन, शिवरात्रिको महिना तपाईँलाई चाहिँ लाभै लाभ मिल्छ। त्यसले गर्दाखेरि कमेन्टमा ओम नमः शिवाय लेखिदिनु होला। अब यहाँभन्दा धेरै तपाईँको विषयमा भन्न सकिँदैन। राशि अनुसारको अरू पनि धेरै कुराहरू म लिएर आउँदैछु। यो युट्युब च्यानल डिजिटल पुजारीमा हेर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। आफ्नो बारेमा व्यक्तिगत परामर्श लिनको लागि तपाईँले स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो सामग्रीबाट बिदा चाहन्छु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। कस्तो लाग्यो सामग्री, कस्तो भिडियो ल्याउँ जानकारी गराइदिनु होला। कमेन्टमा हर हर महादेव ओम नमः शिवाय लेखेर तपाईँ जानुहोला। यही कुरा भन्दै हस्त नमस्कार, राधे राधे।